विशालनगरको एउटा घरको कौसीमा हामीले 8,50,000मा मात्र 41 दिनभित्र त्यो राम्रो कोठा बनाएका छौँ, त्यो पनि ढलान गरेर। पहिला सुरुमा हामीले घर चेक गर्न जाँदाखेरि कौसीको स्थिति यस्तो थियो। क्लाइन्टको रिक्वायरमेन्ट अनुसार उहाँले के चाहनुहुन्थ्यो भने बाँकी रहेको कौसीमा एउटा किचन बनाउने, त्यहाँ रहेको राउन्ड भर्याङलाई सिफ्ट गर्ने र त्यो किचनको रुफ अनि यो एक्जिस्टिङ रुमको रुफ चाहिँ एउटै बनाउने भन्ने थियो। त्यही अनुसार हामीले डिजाइन गऱ्यौँ। त्यो डिजाइनलाई हामीले फिल्डमा उतार्नुपर्ने थियो। हामीले युपिभिसीको स्लाइडिङ विन्डोहरू दियौँ, जसले गर्दाखेरि चाहिँ उहाँको जुन ब्युटिफुल भ्यू देख्ने इच्छा थियो त्यो पनि मेन्टेन भयो। हामीले किचन क्याबिनेट पनि बनाउनु पर्ने थियो। एकदम मिनिमलिस्टिक तरिकाले जाने भन्ने पूर्व प्लानिङ भइसकेपछि चाहिँ हामीले सानो खालको एउटा डबल सिङ्क अनि एउटा कुकिङ एरिया राखेर हामीले चिटिक्क परेको एउटा सानो किचन पनि तयार गऱ्यौँ। क्लाइन्टको इच्छा के थियो भन्दाखेरि किचनको जति पनि इन्भाइरोमेन्ट छ त्यो चाहिँ अलिकति रस्टिक राख्ने, अलिकति रेस्टुरेन्ट टाइपको एस्थेटिक दिने भन्ने कुरा थियो। त्यो अनुसारले चाहिँ भित्री कोठामा हामीले फल सिलिङ गऱ्यौँ, नर्मल फल सिलिङ भने बाहिरपट्टि चाहिँ हामीले आइबिमहरूलाई नछोपिकन यत्तिकै नर्मलले छोड्यौँ र त्यसमा हामीले अब पेन्टिङको फिनिसिङ गर्नुपर्ने बाँकी नै छ, जुन तपाईँले भिडियोमा देख्नुभएको छ।